Subscribe and press the bell icon to never miss any update.
As a person त म उसलाई एकदमै माया गर्छु।
She does. Happy birthday to you. अनि
So cute.
I hope that तपाईँको पुरै जिन्दगी एकदमै खुसी नै खुसी होस् अनि सबै सपनाहरू पुरा होस् अनि राम्रो हेल्थ राम्रो होस्, त्यो पनि इम्पोर्टेन्ट छ। अनि जस्ट एउटा ब्लिसफुल लाइफ होस्, आनन्दको जिन्दगी होस्। Happy birthday.
Oh, I love you भनेको लास्टमा। But if you think about it, then it's a free world, it's your free mind, free soul, your spirit is free. I think you can love whoever you want to. त्यो चाहिँ I always believe in that. हामीले किन जज गर्ने के नर्मल हो के नर्मल होइन भनेर? हामी त कोही होइन नि त। We are here to do our part. We have a life, हाम्रो लाइफ स्प्यान छ। सो आफूलाई मन लागेको चिज गर, आफूलाई मन लागेको पर्सनसँग be in love with that person, be who you want to be, and you'll die one day, होइन? अहिले मैले एउटा केटा र केटीको लभ स्टोरी सोधेको भए तपाईँलाई कहिले केटासँग लभ पर्छ तपाईँले कहिले पनि सोध्नु हुँदैन थियो, because that is very traditionally accepted नि त।
माया भन्ने कुरा होइन, अब त्यसलाई केले डिफाइन गर्ने कि माया कति डिफ्रेन्ट फर्मको माया हुन्छ, जस्तो आफ्नो प्यारेन्ट्सको बिचमा हुन्छ, आफ्नो साथीहरूको बिचमा। So instead of looking at it like यो केटा र केटीको बिचमा अथवा केटी र केटीको बिचमा माया भन्दा माया त छ नि, संसारमा चाहिने भनेको अहिले माया नै हो जस्तो लाग्छ।
I still remember मैले उसलाई कसरी हग गरेको थिएँ, "Oh my God, I can't believe this" भनेर।
Oh yeah, you got out of the car.
And I came out of the car and she's like, "कसैलाई पनि नभन्नु ल, nobody knows." And I actually didn't tell anyone के।
Yeah.
And I still remember हामीले कति डबल डेटहरू प्लान गर्थ्यौँ होइन, which never happened होइन।
Oh yeah, never happened. अब चाहिँ हुन्छ।
नमस्ते, म हुँ कलाकार वर्षा राउत र तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नुको लागि रहेको छ अभिनेत्री तथा मिस नेपाल 2012 शृष्टि श्रेष्ठ तथा कलाकार सिङ्गर, कति धेरै आफ्नो परिचय बनाइसक्नु भएको छ, प्रियंका कार्की हुनुहुन्छ। आज हामी उहाँहरूको चाहिँ नयाँ एउटा वेब सिरिजको सुटिङ स्पटमा छौँ, जस्ट एनदर लभ स्टोरी। यसले चाहिँ महिला समलिङ्गी प्रेम कथा प्रस्फुटन गरेको छ। यो मार्फत उहाँहरूको काम कस्तो भइरहेको छ र यो उहाँहरूको प्रयास के हो, यो विषयमा आज हामी कुराकानी गर्छौँ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। Welcome Priyanka,
high. अनि यसो के भयो नि, यो यहाँ छिरेछ क्या यसरी, मेरो ध्यान त्यहाँ गयो कि।
welcome Srishti.
Thank you.
ठिक छ, ओके। पानी एकदम मजाले पऱ्यो, अब झन् रमाइलो कुराकानी हुन्छ होला I think, होइन? तपाईँहरूको यो सुटिङको मुड अनुसारको इन्भाइरोमेन्ट भइरहेछ होइन? सो कस्तो भइरहेछ सुटिङ?
एकदमै एकदमै राम्रो भइरहेछ, एकदमै राम्रो।
खास तपाईँ के कन्सेप्टमा यो निकाल्नु भयो? किनभने तपाईँको होम प्रोडक्सनको फर्स्ट हो होइन यो, पहिलो नै तपाईँले महिला समलिङ्गी कथा उठाउनु भएको छ, थोरै भनिदिनुहुन्छ?
हजुर, I think खासमा यो इस्यु नै होइन कि I don't even know like why people ask this question, to be quite honest. It's just a love story, it's just a love story. तर अब ट्रेडिसनली चाहिँ people are used to seeing like a girl and a boy, अनि सोसाइटीले पनि अब एक्सेप्टेड रिलेसनसिप भन्छ त्यो। तर रिलेसनसिपको लभको धेरै डाइनामिक्स हुन्छ नि त। सो त्यसैले पनि टाइटल, यो सिरिजको नाम जस्ट अनदर लभ स्टोरी हो। सो खास भन्ने हो भने यो जस्ट एउटा प्रेम कथा मात्रै हो, खालि it's between two girls, त्यति मात्रै हो कि।
ओके, सृष्टिको एक्सपिरियन्स कस्तो भइरहेछ
एकदमै रमाइलो भइरहेछ अनि एक्चुली मलाई खुसी लाग्छ कि दिदीले हुन्छ नि कति धेरै, प्रियंका दिदी, she is done achieve so much in her life and this is a new step and new journey that she is going on.
दिदी?
अनि त्यसमा चाहिँ म पनि पार्ट हुन पाएकोमा actually I'm very grateful. अनि त्यो पनि with such a beautiful topic, जुन एउटा इस्यु भन्न चाहन्न तर जुन एउटा
देखिरहेको चिज हो हाम्रो सोसाइटीमा, which is not addressed भनौँ न।
चिज छ अनि अब चाहिँ it's about time that हामीले यसलाई नर्मलाइज गर्नुपर्छ।
या,
And I think with projects like this and art फिल्डबाट हामीले हेल्प गर्ने भनेकै यसरी नै हो। So I'm so proud of her for doing this. अनि सुट एकदमै रमाइलो भइरहेको छ। She is very fun to be around अनि एकदमै रमाइलो हुन्छ उहाँसँग। अनि त्यसपछि I must say एकदम क्ल्यारिटी छ उहाँमा कि she knows exactly what she wants. So त्यसले गर्दा मी एज एन एक्टर मलाई पनि धेरै हेल्प हुन्छ। So far is going very well.
Okay, फर्स्टमा चाहिँ स्क्रिप्ट सुनेर तपाईँलाई अफर आउँदा तपाईँलाई चाहिँ के फिल भएको थियो?
मलाई त खुसी नै लागेको थियो किनकि मलाई साँच्चीकै लाग्थ्यो कि हामी साथीहरूसँग पनि म कुरा गर्थेँ कि यस विषयमा फिल्म बनाउनु पर्छ कसैले भनेर कुरा चाहिँ गरेको हुन्थ्यो। तर यस्तो ब्युटिफुली एउटा स्टोरी आएको थियो जुनमा चाहिँ सायद मैले धेरै भन्न मिल्दैन होला अहिले, तर यस्तो ब्युटिफुल्ली एउटा प्रेजेन्टेसन हुँदैछ यो स्टोरीको भनौँ न। सो सुन्दाखेरि त मलाई एकदमै एकदमै राम्रो लागेको थियो अनि खुसी लाग्यो कि That she asked me to do the other character role.
Okay, ठिक छ। अब चाहिँ अब यो सिरिजमा त तपाईँहरू एकअर्काको स्टोरी देखाइरहनु भएको छैन, पर्सनली चाहिँ एकअर्काले कतिको राम्रोसँग चिन्नुहुन्छ?
एकदम राम्रोसँग। I'm very fond of Srishti अगाडिदेखि and we know each other very well पनि। मजाले पहिलादेखि नै हाम्रो एकदमै राम्रो रिलेसनसिप छ र जुन I think in the series पनि देख्नुहुन्छ क्या मान्छेले, because it's very important to be good off screen के। अन स्क्रिन हो, very good actors can fake it because काम त हो नि भन्ने हुन्छ, तर अफ स्क्रिनमा when you have a good relationship, जस्तो हामी तिमी आज दिनभरि हामीसँग छौ, यति हाँसेको छ, यति हाँसेको छ होइन, like you also know. So त्यसले
म हाँसोको सजाय मैले पाइसकेको छु होइन।
गर्दाखेरि पनि काम गर्न एकदमै एकदमै सजिलो भइरहेछ कि because we have a very good relationship.
as a person Srishti कस्तो लाग्छ प्रियङ्कालाई?
As a person, to be quite honest, when यो स्क्रिप्टमा काम भइरहेको थियो नि, when the opposite क्यारेक्टरको बारेमा अब स्क्रिप्टिङ हुँदै गइरहँदाखेरि शान र मैले बसेर सँगै क्रिएट गरेको यो series, everything like sequences, the shots, the story कसरी गर्ने, अनि क्रिएट लाइक the character लेख्दै जाँदाखेरि बिगिनिङ फेजमै लाइक मेरो दिमागमा सृष्टि आएको थियो कि because I was like this क्यारेक्टरलाई चाहिँ सृष्टि जस्तै बनाउँदै जाउँ, बनाउँदै जाउँ। एन्ड सो उसँग कुरै नगरिकन लाइक एभ्री डे स्क्रिप्टमा बस्दा I used to be like अनि अब सृष्टिले यसो गर्छ, जब उसँग कुरै गरेको थिएन कि। एन्ड then त्यसपछि I was like ल अब सृष्टिसँग कुरा गर्छु, ला सृष्टिले मानेन भने, भ्याएन भने, अब होल सिरिज नै सृष्टिलाई सोचेर बनाइसक्यो होइन। तर she was very positive. So कसलाई खेलाम कसलाई खेलाम अप्रोच गर्नुभन्दा पनि उसलाई एक्चुली लिटरली माइन्डमा राखेरै लेखिएको सिरिज हो क्या यो चाहिँ।
त्यो तपाईँले फेरि कथातिरै मोड्नु भएको, मैले एज अ पर्सन सृष्टि कस्तो लाग्छ भनेर सोधेँ, तपाईँले त्यो एज अ पर्सन पनि तपाईँले
ए एज अ पर्सन त म उसलाई एकदमै माया गर्छु।
She does.
के होइन, as a person Srishti is very warm for everybody who knows Srishti.
सृष्टिलाई एकदमै धेरैजनाले चाहिँ एकदम रिजर्भ भन्छ कि मान्छे होइन?
ए मैले एक्चुली त्यही कुरा जोड्छु भनेर मैले बिर्सेछु कि।
ए okay.
So what I त्यो सिरिजमा ऊ आउनुको रिजन मेरो दिमागमा नै is because I know her very well and she is very warm अनि एकदम रिजर्भ छ। कतिजना मान्छेले उसलाई सायद घमण्डी प्राउडी भन्छ होला होइन, but then she only opens up to people that she is close with अरू जोसँग उसको कनेक्सन छ। अनि अदरवाइज चाहिँ अब she is so bold, dynamic, looking so tall कि मान्छेले यति घमण्डी भन्न ठान्छ कि। अब ठुई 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 नचिनेको मान्छेसँग नबोली हिँड्दाखेरि अब that's what you normally do नि त। अनि त्यो because of her personality अनि the way she is, she comes across as like बोल्न पनि हुँदैन होइन, उसलाई हाँस्न नि नहुने खालेको। I think that's how she is perceived as normally. तर she is nothing like that. She is so sweet, एकदमै इनोसेन्ट, एकदम soft and the exact opposite of उसको जुन अन स्क्रिन पर्सनालिटी हामी देख्छौँ नि, she is very bold and पिक्चर्सहरूमा त my god, she looks like a goddess. तर उसलाई पर्सनली चिन्नेहरूलाई त थाहा छ कि she is actually such a baby, एकदम स्विट, एकदम सफ्ट एन्ड त्यही एस्पेक्ट्स एक्चुली तपाईँले सिरिजमा उसको character, she plays the girl, the role of Maya, उसको नाम माया छ सिरिजमा। अनि Maya is actually very much like her के रियलमा उसको क्यारेक्टर र मायाको क्यारेक्टर एकदम मिल्दोजुल्दो छ सिरिजमा पनि।
ओके, अब सृष्टिले प्रियङ्कालाई as a person?
Wow, good job, I finished mine.
Priyanka di, I think she's been such a change maker in terms of how female artists are perceived, okay, in this industry, and she has created her own space, and people cannot हुन्छ नि उहाँलाई नराम्रो भन्न सक्दै सकिँदैन कि।
I think मलाई एउटा ट्रान्सलेटर चाहिन्छ जस्तो, मैले केही बुझिनँ के भने।
ठिक छ, म नेपालीमा भनिहाल्छु। दिदीले आफ्नै एउटा ठाउँ बनाउनु भएको छ, त्यो पनि एकदम रिस्पेक्टफुल्ली हुन्छ नि। I think hardworking को कुरा गर्दा त सायद सबैलाई थाहा छ होला कि कति मेहनती हुनुहुन्छ अनि भन्ने कुरा। सो त्यो मात्र नभएर एज अ पर्सन पनि मलाई चाहिँ पहिल्यैदेखि म एज अ मोडल हुँदा पनि मलाई याद छ मैले भेटेको थिएँ कि she was so stopper. अनि त्यसपछि कथाहरू सुनाउनु भएको थियो, भूतको कथाहरू सुनाउनु भएको थियो होइन।
I know.
अनि she is a very good story teller चाहिँ एकदमै राम्रो स्टोरी टेलर हुनुहुन्छ भनेर मलाई त्यहाँदेखि थाहा थियो कि।
अनि क्या तर्सिथ्यो।
So that reflects in her work as an actor and now as a film maker. So I think already एउटा एकदमै अमेजिङ मान्छे हुनुहुन्छ, ग्रेट ह्युमन बिइङ, अनि she is growing on to be a director, and मैले चाहिँ all I can say is all the best to her, and I am so happy to be part of this journey really.
Oh,
And she is very kind. मलाई चाहिँ अब I can only speak मेरो एक्सपिरियन्स होइन, she is always been very kind. अनि जहिले पनि एडभाइसहरू गर्ने, म फिल्म इन्डस्ट्रीमा आउँदाखेरि पनि दिदीले भन्नुहुन्थ्यो तिमीलाई केही हेल्पहरू चाहियो भने कसैलाई हुन्छ नि मेकअपमा को राम्रो छ मलाई याद छ कि you said that, अनि तिमीलाई केही सजेसनहरू चाहियो भने म एनी टाइम मलाई कल गर भन्नुभएको थियो।
yeah.
So I appreciate that, and for me she is That person.
Okay, त्यहाँ त्यो उहाँ सो स्टपर हुँदा तपाईँ मोडल हुँदादेखि बुनिएको रहेछ यो प्रेम सम्बन्धको कथा होइन? बिचमा किन डिस्ट्र्याक्ट भएर तपाईँ सौगातजीतिर तपाईँ आयुषजीतिर लाग्नुभयो?
त्यो हामी अहिले एक्सप्लोर गर्दैछौँ कि त्यो कथालाई, त्यो पोसिबिलिटी चिज तपाईँले छिटै अगस्त 16बाट देख्नुहुन्छ त्यो कथा, त्यो पार्ट चाहिँ कि
त्यो रियलिस्टिक पनि हुनसक्छ होइन?
त्यो Parallel युनिभर्समा हुँदै गरेको।
you never know. अर्को युनिभर्समा हुँदैछ, मार्समा त्यो हुँदैछ सँगै अहिले ठ्याक्कै it's happening.
भिनसमा।
A Venus हो, I thought it was Mars.
सौगात दाईको रियाक्सन के थियो सृष्टि, यो स्क्रिप्ट तपाईँले सुन्नुहुँदा? किनभने आयुष त सँगै उहाँहरू यो प्रोजेक्टमा इन्भल्भ हुनुहुन्छ, उहाँहरू नै बसेर बनाइरहनु भएको छ सबै स्क्रिन प्लेदेखि लिएर होइन? सौगात दाईको रियाक्सन के थियो?
उहाँ त खुसी नै हुनुहुन्थ्यो। I think मलाई त जुनै पनि काममा यति सपोर्ट गर्नुहुन्छ अनि यो सुनाउँदाखेरि पनि 100% सपोर्टिभ, अरू केही नै थिएन, जस्ट भेरी सपोर्टिभ
ठ्याक्क आज मैले यो अन्तर्वार्ता लिँदै गर्दा सौगात दाईको बर्थडे हो होइन?
हो।
आज तपाईँको मुखबाट सौगात दाईलाई बर्थडे विस सुनौँ न।
1, 2, 3, go.
ह्याप्पी बर्थडे मात्रै त सबैले नर्मल भन्छ, अब हेरौँ ए प्रिय मान्छेले
मनको कुरा.
के भन्ने?
के भन्नु के?
Wish him like,
Happy birthday.
oh,
Happy birthday to you. अनि
so cute.
I hope that तपाईँको पुरै जिन्दगी एकदमै खुसी नै खुसी होस् अनि सबै सपनाहरू पुरा होस् अनि राम्रो हेल्थ राम्रो होस्, त्यो पनि इम्पोर्टेन्ट छ। अनि जस्ट एउटा ब्लिसफुल लाइफ होस्, आनन्दको जिन्दगी होस्। Happy birthday.
Oh, I love you भनेको लास्टमा।
सृष्टि अहिले क्यारेक्टरमा छ, तपाईँलाई प्रियङ्कालाई भन्छ अहिले, अरूलाई भन्दैन
मनबाट भनिसक्यो।
I love you.
अहिले।
I love you.
So अब चाहिँ ठ्याक्क तपाईँहरूको यो सिरिजको जुन थिम छ त्यो अनुसारको कन्भर्सेसन गरेर कहिलेकाहीँ कलेजमा पढ्दा होस् अथवा अहिले प्रोफेसन फिल्डमा हुँदा होस् होइन, कोही आफूलाई मन परेको कोही केटी छ अथवा कोही केटीले तपाईँलाई आएर प्रपोज गरेको छ कि छैन moments?
I think everybody goes through that moments, त्यो किनभने it's just that people don't talk about it. तर and I think that is why पनि we need to accelerate acceptance. त्यसरी पनि one of my main भनौँ न अब hashtags behind my series चाहिँ के हो भने it's not about यो विषयलाई टपिकको बारेमा या इस्यु बनाएर कुरा गर्ने होइन कि like just let's just accept whatever it is, जसको पनि लाइफमा जे छ हुन्छ नि त्यो खालको। सो मलाई पनि there been so many instances where I find like, oh, like if girl is hot, then I'm like, oh, कस्तो राम्रो केटी रहेछ, oh, that girl is hot, oh wow, that girl's figure is so nice. Sometimes you find people nice because of the kindness you see in them and stuff. अनि अर्को चाहिँ मलाई के लाग्छ भने नि you can never decide who you fall in love with के, it just happens. अनि हो, we've been raised,
Have you ever been fallen?
I might have. We've been raised like कस्तो सोचले भने नि कि अह हुँदैन हुँदैन हुँदैन, because त्यो खालको सोसाइटी अनि त्यो खालको मनस्थितिले हामी रेज हुन्छ नि त। But if you think about it, then it's a free world, it's your free mind, free soul, your spirit is free. I think you can love whoever you want to. त्यो चाहिँ I always believe in that.
मैले केही बुझिनँ फेरि पनि, एकदमै इङ्ग्लिस गयो ब्याक टु ब्याक होइन?
I think हाम्रो दर्शकहरूले बुझ्नुभयो.
सो सृष्टिको भएको छ कि छैन यस्तो case?
Few cases भएको छ, स्पेसली अब म युकेमा हुर्केको थिएँ, सो त्यतातिर अझै हुन्छ नि यहाँभन्दा पनि अलिक कमनली, मतलब हुन्छ नि यहाँको
It's out there.
Openly,
जस्तो रिस्ट्रिक्सन त्यस्तो फिल हुँदैन। सो मलाई कपाल अफ टाइम्स चाहिँ भएको छ, लाइक नाइट आउटहरूमा जाँदाखेरि यस्तो अप्रोचहरू गरेको छ।
what was your reaction?
मैले अँ thank you, त्यही हो, I'm appreciate गर्छु, त्यस्तो चाहिँ गरेको छैन।
कहिले ट्राई गर्नु भएन? Priyanka, have you ever tried?
Like, what do you mean? Look, the main thing of doing this series is so that I don't have to give an interview like this, okay? बुझ्यो? Because your issue होइन कि it's not something we can laugh about like this thing. Have you tried? Because you joke and experiment and it's somebody's life. So this is exactly why this series is being made. So that it's the questions नआओस् भने केही हुँदैन।
बिरालो हटाउन मिल्छ? मलाई एकदम डर लाग्छ होइन, मलाई डर लाग्छ, मैले इन्टरभ्यू लिन नसकौँला होइन? सो यो तपाईँहरूको सिरिज पब्लिक भइसकेपछि तपाईँले अगस्त 16 भन्नुभएको छ होइन, म्यासेज के जाला? तपाईँहरूले चाहेको म्यासेज चाहिँ के हो? किनभने हरेक कुराको एउटा म्यासेज हुन्छ होइन, तपाईँहरूले बुझाउन खोजेको कुरा चाहिँ के हो?
Definitely. I think यसको मेसेज भन्दा पनि it's a very subtle series होइन, जसमा चाहिँ कुनै पनि प्रकारको complexity of being in a relationship with a girl उठाइएको छैन कि। So it's a society where we are not going to question, oh my God, like it's a girl and girl. No, it's just a series जसमा चाहिँ there are two girls who are both independent, who are both living their lives and who are both urban and educated हुन्छ नि। तर it's not even that they're like, oh my God, was I born this way, यस्तो यस्तो पनि होइन कि। It's just fate and coincidence that they start feeling for each other. यो माया हो कि के हो, यही हो त माया। सो त्यो एस्पेक्ट जसको पनि लाइफमा जसरी पनि आउन सक्छ एन्ड it's okay.
So यो सिरिजको for me as a director and as a maker of this series चाहिँ के हो भने love is love, you know. Love is love and you can never decide who you fall in love with. And secondly, it's to accelerate acceptance. वर्षमा जुन एउटालाई प्राइड मन्थ मात्रै मानेर त्यो एउटामा चाहिँ सबैजनाले #LoveIsLove गरेर भएन कि it should be something that's year around. If you're in a relationship with a man being a woman, or if you're in a relationship with a woman being a woman, it's your life and त्यो तपाईँको decision हो, and what you feel for that person, then nobody else needs to know नि त। So it's basically a journey of these two people who probably are friends one day, who might get into a relationship अर्को दिन, maybe we hate each other one day. So त्यो dynamics of a relationship के हुन सक्छ, कसरी हामी दुईजनाले त्यसलाई कोप गर्न सक्छौँ भन्दाखेरि, so more than a message, I think यो सिरिजको main target is to accelerate acceptance in our society and tell people that it's okay, it's fine.
तपाईँले ठ्याक्कै अब समाजले स्वीकार्ने कुरा गर्नुभयो होइन, अहिले पनि कति धेरै सामाजिक सञ्जाल हुँदो समलिङ्गी जोडीहरूको अन्तर्वार्ताहरू, उहाँका कुराहरू आइरहेका छन् होइन, तर उहाँलाई जसरी प्रेजेन्ट गरिएको छ त्यो चाहिँ I think उहाँलाई गरिने प्रश्नहरू अथवा उहाँलाई सोधिने कुराहरू, उहाँको व्यक्तिगत जीवनलाई लिएर गरिने प्रश्नहरू अलिक बेसी भयो भन्ने धेरै कमेन्ट्सहरू आएको छ। तपाईँले हेर्न भ्याउनु भएको छ छैन त्यो मलाई थाहा भएन होइन, तर त्यसरी सोधिनु सहज हुन्छ, आवश्यक छ?
त्यसरी सोधिनु नै सोधिन्छ किन भन्दाखेरि because we don't find this normal के। And what I'm saying is, who are we to judge? हामीले किन जज गर्ने के नर्मल हो के नर्मल होइन भनेर? हामी त कोही होइन नि त। We are here to do our part. We have a life, हाम्रो लाइफ स्प्यान छ। सो आफूलाई मन लागेको चिज गर, आफूलाई मन लागेको पर्सनसँग be in love with that person, be who you want to be, and you die one day, होइन? सो यस्तो प्रश्नहरू आउनुको रिजन, जस्तो तपाईँले पनि अघि सुरुमा हामीलाई सोध्नुभयो तपाईँको यस्तो एक्सपिरियन्स भएको छ त्यो भनेर, अहिले मैले एउटा केटा र केटीको लभ स्टोरी सोधेको भए तपाईँलाई कहिले केटासँग लभ परेको तपाईँले कहिले पनि सोध्नु हुँदैन थियो, because that is very traditionally accepted नि त। So the main reason I'm saying like accelerating acceptance भन्ने कि के हो भन्दाखेरि भोलि गएर if you see two girls who are in love and or who are like हुन्छ नि expressing their love, or two boys who are expressing their love, we need to get to a state where we can just be like यसो हेऱ्यो गयो कि it's fine, it's a part of their life. And I know it's a long way before we get there. तर somebody has to start नि त, somebody has to bring a topic like this out, जसले गर्दाखेरि चाहिँ we are showing our respect towards this community and telling them that we are there with you and it's going to be okay one day.
यही प्रश्न शृष्टिलाई पनि।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि माया भन्ने कुरा होइन, अब त्यसलाई केले डिफाइन गर्ने कि माया कति डिफ्रेन्ट फर्मको माया हुन्छ, जस्तो आफ्नो प्यारेन्ट्सको बिचमा हुन्छ, आफ्नो साथीहरूको बिचमा। So instead of looking at it like यो केटा र केटीको बिचमा अथवा केटी र केटीको बिचमा माया भन्दा माया त छ नि, संसारमा चाहिने भनेको अहिले माया नै हो जस्तो लाग्छ। अनि यदि माया छ, गलत नियत छैन, इन्टेन्सन नराम्रो छैन भने that's it, it's simple के। सो एउटा मान्छेले अरूलाई माया गर्नु, माया दिनु भनेकै ठुलो कुरा हो कि लाइक त्यसलाई हामीले कुनै पनि वेमा हामीले त्यसलाई लेबल गर्नै सक्दैनौँ कि होइन।
Label नगरौँ।
यदि हामी कन्सियसली नै उ गर्ने हो भने पनि how can we label love होइन। सो I think यो सिरिजबाट देखाउन खोजेको कुरा नै त्यही हो कि माया भनेको माया हो, love is love and there is it can be labelled and should not be labelled.
Yeah, love is just love.
तपाईँहरूको कुरा चाहिँ I think मलाई नै केही सहज होला जस्तो छ।
That's good.
That's good.
Okay, अब चाहिँ मायाकै कुरा भयो, अब तपाईँहरूको एकअर्काको मायाको कुरा गरौँ न त। ल, उहाँ आयुषजीसँग उहाँहरूको पनि चाँडै बिहे हुँदैछ, तपाईँ सौगातजीसँग तपाईँको पनि चाँडै बिहे हुँदैछ होइन, तपाईँहरूको विवाह हुँदैछ। तपाईँले प्रियंका र आयुषको जोडीलाई कसरी लिनुभएको छ?
मैले I think यो फर्स्ट टाइम होला है तपाईँहरू दुईजनालाई चाहिँ सँगै I think हाम्रो इन्टरेक्सन भएको कि with both of them.
Both of them, yeah.
अनि such a team, oh my god, it's amazing के। मलाई एकदम राम्रो लाग्छ कि I think दुईवटा क्रिएटिभ फिल्डको मान्छे यसरी कोलाबोरेट गरेर होइन, अनि एकअर्कालाई यति मद्दत गरेर दिको भिजन उहाँले यस्तो राम्रोसँग बुझ्नु भएको छ, अनि उहाँले पनि 110% दिनुहुन्छ कि लाइक त्यो फ्रेमलाई ब्युटिफुल बनाउन। अबिन पनि छ हाम्रो टिममा होइन। सो लाइक अनि मलाई सबैभन्दा इम्प्रेसिभ लागेको चाहिँ स्टोरी बोर्ड के, किनकि हत्तपत्त फिल्ममा हामीले स्टोरी बोर्डहरू देख्न पाउँदैन, जुन अब आयुषले हातले नै स्केच गर्नुभएको छ होइन। सो उहाँले चाहिँ भन्ने कि यो सर्ट यस्तो हुन्छ, उहाँले चाहिँ स्केच गर्ने।
म चाहिँ सर्ट डिफाइन गर्ने, लाइक यस्तो यो लाइक ओटिएस हुन्छ, यो हुन्छ त्यो, एन्ड then उसले चाहिँ ड्र गर्ने कि ठ्याक्क त्यो फ्रेम, अनि shot by shot, shot by shot story board गरेर बुक नै लिएर आएको थिएँ नि त म सुट गर्दाखेरि।
सो त्यसले नै भन्छ कि लाइक उहाँहरूको कतिको एउटा कोलाबोरेसन छ हुन्छ नि।
So
अफकोर्स माया रिलेसनसिप भन्ने कुरा छँदैछ, at the same time professionally पनि यसरी कोलाबोरेट गर्न सक्यो भने त I think it's the most powerful union के, and I see that with them. अनि एकदम खुसी लाग्छ। अनि दुवैजना एकदमै एकअर्कामा यति मायामा छ होइन, त्यो देख्दै आनन्द लाग्छ कि होइन। सो मलाई चाहिँ रमाइलो लागिरहेको छ।
I think उहाँले गर्दा सौगात दाइलाई अब भन्नुहुन्छ होला यस्तो यस्तो हुँदो रहेछ त्यहाँ त, हाम्रो नि अब यस्तो सुरु गर्नुपर्छ भनेर।
त्यस्तो अब राइट टाइममा सबैको आफ्नै टाइम हुन्छ, सब राइट टाइममा सबको हुन्छ।
yeah,
प्रियङ्काले के फाइन्ड गर्नुहुन्छ शृष्टि र सौगात दाईमा?
I think I'm one of the first people to know about their relationship होइन, because जब उनीहरू they had started dating अनि शृष्टि पोखरा आएको थियो, I remember, and I was shooting with Saugat त्यतिखेर, and then सौगात र म एउटै मुभीको सुटिङमा थियो, and then I found out and I still remember म उसलाई कसरी हग गरेको थिएँ, "Oh my God, I can't believe this" भनेर।
A अँ yeah. Oh yeah, you got out of the car.
And I came out of the car and she's like, "कसैलाई पनि नभन्नु ल, nobody knows." And I actually didn't tell anyone के, unless they decided to make it public.
Yeah.
I didn't tell anyone. कति मान्छेले मलाई सोध्थ्यो सुरु सुरुमा, अनि म त अब खोइ जसको पनि जोसँग नाम जोडिन्छ नि, अब कहाँ सबैको खोज तलासी गर्दै हिँड्न मिल्छ भनेर भन्थेँ।
एकदमै सुरु सुरुको फेज थियो।
But then I knew and I still remember हामीले कति डबल डेटहरू प्लान गर्थ्यौँ होइन, which never happened होइन, which never happen.
Oh yeah, never happened. अब चाहिँ हुन्छ।
सुरु सुरुमा लाइक सँगै डिनर गरौँ, त्यो गरौँ भनेर, तर अब त्यही त हो नि, बिजी बिजी, सौगात पनि त्यत्तिकै बिजी छ, शृष्टि पनि बिजी छ, I am in my own element, Ayush त्यत्तिकै। सो अब सम्भव भएको छैन, तर अब चाहिँ I'll make sure it happens यो सिरिजमा, because उसँग दुई तिनचोटि अस्ति सिटिङ गर्दा बेलामा पनि लाइक सौगात पनि आएको थियो उसँग। So he is also very supportive and I see like how he is also interested. उसले टाइम निकाल्न सक्यो भने he comes for her. अनि अस्ति ऊ एक्चुली होल टाइम बसेको थियो हामीसँगै। सो ऊ र म चाहिँ ब्रिफिङ गरिरहेको थिएँ, अनि उता आयुष र सौगात गफ गरेर बसिरहेको थियो and stuff. So I think professional फ्रन्टमा पनि when you're comfortable with someone working and you get to know them personally and their partners like we've been with each other, it grows another bond पनि के, which is not related with work or profession or anything, and which is just friendship. And I think I found that with her. And in the days to come, bistari, I think we can look forward to like काम गर्दा सहज हुँदै गएपछि त फेरि फेरि टिम अप गरिने हो नि त। And I find that with her, she's such positive energy, सजिलो छ काम गर्न। एन्ड सो let's see कहाँ जान्छ यो रिलेसनले, कहाँ कहाँ पुऱ्याउँछ हामीलाई।
अब चाहिँ मलाई ठ्याक्कै यो अन्तर्वार्ताको अन्तिम प्रश्न होइन, तपाईँहरू दुईजनाको रिलेसनसिपको डिफ्रेन्ट एस्पेक्ट छ। उहाँ एकदमै धेरै गसिपमा आउनुहुन्छ उहाँहरूको रिलेसनसिप, तपाईँहरूको गसिपमै आउँदैन रिलेसनसिप, यो किन?
अब यो त कसरी हामीले आन्सर गर्ने होला है, because I don't think we are ever the gossip creators होइन। खालि के हो भने we both live our life very independently and very like के भन्छ त्यसलाई, अब नडराइकन कि there is nothing to hide, there is nothing to like lie about and stuff. अनि सो यदि त्यो चिजहरू चाहिँ कसैलाई इन्ट्रेस्टिङ लाग्छ अनि कसैलाई त्यो कुराहरूले if it gives them के भन्ने अब news worthy, gossip worthy material, and if people enjoy reading about our lives and stuff, then I think so be it, because यो हामी पब्लिक आईमा छौँ, this is a profession we all chose. So कोही कोही बेला चाहेर नचाहेर म के के कुराले गसिपमा आउँछु, चाहेर नचाहेर कोही कोही बेला ऊ पनि के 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 कुराले गसिपमा आउँछ, and this is out of our control. So यसमा एउटा मात्र चिज गर्न सकिन्छ, you just focus on your work and you do your work like we do and let nothing affect you. So त्यही हो,
शृष्टि कतिको पढ्नुहुन्छ गसिप, रिलेसनसिप गसिपहरू?
केही पर्दैन होला उसले त खासै।
त्यस्तो पर्दैन हामी।
हामी कसैले केही पढ्दैन जस्तो लाग्छ क्या आजकल। I think एउटा सर्टन फेजसम्म हुन्छ होइन, एन्ड then after that भइरहन्छ, हामी यता गरिरहन्छ, आइरहन्छ। सो सबैजनाको आफ्नो प्लेटफर्म त हो नि। इफ मेरो प्रोफेसन एक्टर हो भने राइटरको प्रोफेसन या जर्नलिस्टको प्रोफेसन या समबडी who makes gossip कलम्सको profession त्यही हो। So they'll always look for like exciting news, के छ के छ त्यसलाई गसिप बनाउनलाई। सो सबैलाई आफ्नो एलिमेन्टमा छोडिदिनुपर्छ कि for a peaceful life.
I think यो तपाईँहरूको सिरिज आइसकेपछि गसिपको लागि पनि अर्को एउटा इन्ट्रेस्टिङ म्याटेरियल बन्छ होला। Thank you so much. अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा I think this is the first interview जुन मैले दिइरहेको छु like as for my series and this step into production and direction. And भर्खरै पनि मेरो पोस्टर्सहरू भर्खर रिलिज भएको छ, अनि the amount of love that I have received from people, there were so many positive messages होइन। अनि त्यसले गर्दाखेरि म एकछिन ओभरवेल्म पनि भएको थिएँ एक्चुली। या Yesterday अलिकति म रोएको पनि थिएँ, नट त्यस्तो रोएको, but I actually felt the love and the acceptance के from my audience. Everybody saying we are so eager for the series, अनि मान्छेहरूले रिपोस्ट गरेको, लाइक स्टोरी रिसेयर गरेको देखेर the amount of people writing to me. So त्यसको लागि चाहिँ म सबैजनालाई thank you so much भन्न चाहन्छु। And it's almost been 10 years into this industry, like after I came back चाहिँ। पहिला पनि म यहीँ काम गर्थेँ as a VJ, I was a beauty queen, त्यो आफ्नो ठाउँमा छ। तर when I came back end of 2010, अब अहिले अलमोस्ट हाफ वे 2019 भयो। So it's almost been 10 years that तपाईँहरूको साथ, माया, एक्सेप्टेन्सले गर्दाखेरि I grew from like a model भन्यो, भिजे भन्यो, then I started doing ads, music videos, त्यहाँबाट बिस्तारै मुभिज, डान्सिङ भन्यो, गीत पनि गाएँ। Like there's everything I've done, everything possible, because you know it's one life, so you have to do what you want. तर my main के भन्ने अब, my main leap अहिलेको लागि चाहिँ के प्रोडक्सन डिरेक्सन हो, and it's something that I went to college for. मैले मास्टर्स, मेरो ब्याचलर्स दुइटै फिल्म मेकिङमा गरेँ हो। सो this phase चाहिँ is so exciting र मेरो दर्शकसँग मैले यसरी आफ्नो क्रिएसन अब सेयर गर्नु पाउँदा चाहिँ मलाई अर्कै लेभलको, जस्तो भर्खर इन्डस्ट्रीमा आएको जस्तो खालको त्यो एक्साइटमेन्ट अनि त्यो प्रकारको लाइक नर्भसनेस, त्यो काम गर्दा not exactly nervousness, तर लाइक के गरौँ, के गरौँ, के गरौँ त्यस्तो भइरहेछ कि अहिले। And it's all positive, it's not nothing negative. So I am very grateful to my audience, जतिजनाले पनि मलाई माया गरेर यो स्थानमा पुऱ्याउनु भएको छ अहिले, यो उचाइ, यो रेस्पेक्ट, यो माया, यो सबै तपाईँहरूले गर्दाखेरि हो। And I can not wait for all of you to be a part of this beautiful journey that I've started. Thank you so much.
Srishti के भन्नुहुन्छ लास्टमा?
मलाई खुसी छु अनि म एकदमै जस्ट ग्रेटफुल फिल गर्छु लाइफमै हुन्छ नि, एभ्री डे अब एभ्री डे नयाँ लाइफ जस्तो लाग्छ, every day I'm alive अनि so I take it a day at a time अनि I'm very happy. अनि यही खुसीमा एट the same time आफ्नो सपोर्टर्सहरूले यति सपोर्ट गर्नुहुन्छ, मेसेजेसहरू माया गर्नुहुन्छ अनि यस्तो राम्रो राम्रो मान्छेहरूसँग काम गर्न पाइरहेको छु होइन। सो ओभरअल लाइफ एकदमै एकदमै खुसी छ, आनन्दको छ अनि I'm just very grateful and yeah, thank you for all the love and त्यो thank you very much.
One word for Priyanka लास्टमा।
Priyanka di,
Wow, एकदम सोच्दैछु।
मलाई त अमेजिङ मात्रै भन्न आएँ, It's amazing.
वा, यस्तो दियो भने
One word for Srishti.
I find her very dynamic. She's someone that you cannot figure out, okay? And I like people like that. You can't figure her out. तपाईँले भन्नै सक्नु हुँदैन कि like what she's going through or if she's like in a good mood or a bad mood. अनि त्यस्तो हुनुपर्छ अरे के, you should not be able to read a person, and I think she's like that.
I think त्यो प्रियंका र ममा लागु हुने कुरा होइन।
मेरो त हुँदै हुँदै सक्दैन।
So thank you so much यहाँलाई, thank
Thank
Thank you, thank you
you.
you, thank you.
so much.